साथीहरू आज चाहिँ कुखुरा काट्ने हो, अब त्यही भएर पानी तताउनको लागि यहाँ पानी बसाल्न लाग्दैछु म। आज चाहिँ छेमाहरू आउनुभएको छ है मुर्गियाबाट, मम्मीको बहिनीहरू, मम्मीको साइली बहिनी अनि काइली बहिनी मुर्गियाबाट आउनुभएको छ। अनि यहाँ चाहिँ अघि नै आउनुभएको दिनमा खाना खाने बेलामा यहाँ गफ गर्दै हुनुहुन्छ। अनि चितवनबाट फुपू पनि आउनुभएको छ हिजो, फुपू उहाँ लास्टमा पर बस्नुभएको छ। यहाँ सबै कुराकानी चलिरहेको छ। खतरा गर्मी छ साथीहरू, बल्ल भर्खर चाहिँ हावा चल्न लागेछ। यसो मैले आगो सल्काइसकेको छु, अब चाहिँ पानी राखिदिनु छु। जानु पखालो लिएर अन्त। यहाँ चाहिँ मेरो बुढाले चाहिँ मलाई हेल्प गर्न आइराख्नु भयो अहिले चाहिँ। आज हजुरले कटिङ गर्नुहुन्छ कि बाबाले? यहाँ चाहिँ आगो सल्काइदिए साथीहरू। यस्तो छ मौसम, पानी आउन सकेन, कति गर्मी भएको थियो, भर्खर बल्ल अलि हावा चलेछ बाहिर, गर्मी भएर। अब यो पानी उम्ल्यो भने चाहिँ कुखुरा काटेर यहाँ उ गर्नुपर्ने छ साथीहरू होइन। अब चाहिँ हेर्नु कत्रो ठुलो लौका साथीहरू नि त। अहिले सब्जीको उसै खाँचै छैन साथीहरू होइन, सब्जीहरू घरमा भएको हुनाले सब्जी त्यो फर्सीको साग फालाफाल, आज बिहान सब फर्सीको साग खाएको यति धेरै अझै छ यत्तिकै। अनि यो लौकाको पालो कहिले आउनु साथीहरू, यो डल्ले लौका। आज पानी चाहिँ खत्रै आउला जस्तो है, गडाङ गुडुङ सुरु भयो त अहिले त, गडाङ गुडुङ गर्नु लाग्यो।
त्यो टाँकाहरूबाट हो नि, त्यो बेलपत्र घर माथि।
हाम्रो मम्मी त डराउनु हुन्न,
म त डरान्छु,
जति बेला नि रेडी हो है मम्मी त।
अहिले डरान्छु म त। हिजो मकै बारी बनाइदिएको छु।
आज चाहिँ कुन चाहिँ कुखुरा हो काट्ने? आज पानी पक्का आउँछ साथीहरू है। अब फोन चार्जमा राखिदिनु पर्ने हुन्छ मैले। यस्तो अँध्यारो भयो, पानी त डेन्जरै आउँछ होला। आज मैले ब्लग बनाएको थिएन नि त साथीहरू, अनि भर्खर यति बेला बनाउँदैछु कि 4 बजेपछि। हो यस्तो रमाइलो छ हाम्रो चाहिँ आज आँगनमा। यहाँ मेरो सासु मम्मी, यता कान्छी आमा, यहाँ गफ चलिरह, मस्तको गफ। यस्तो छ साथीहरू।
इमान्जु
यिनीहरूले चाहिँ आफ्नो साइकल सफा गर्न लागेछन्।
ओए
आज बनाएर ल्याइदिनु भएको अङ्कलले पुरा के के चेन्ज गरेको आज। ओहो नि कति उस लाग्दो रहेछ कि साथी। यो कुन साइकल अरे?
गियर
यो
गियरवाला साइकल त यति महँगो लाग्दो रहेछ, सामानहरू फेर्दा पनि कति लाग्यो अरे?
3400।
3400 लाग्यो साथीहरू। के के फेरेको?
यो ब्रेक अनि के अरे गियर, यो ब्रेकहरू फेरेको, गियर फेरेको,
ब्रेक गियर
ए वा, यस्तो धेरै लाग्दो रहेछ साथीहरू।
अनि यो सिटहरू हालेको।
हेर्नु त यो सामानहरू फेर्दा साइकलको म त अचम्मै परेँ, महँगो रहेछ महँगो।
यसलाई 500 कति हो? यहाँ त धेरै महँगो लिन्छ।
हो इन्डियामा लिन्न,
कसको साइकल होला?
तिम्रो साइकल होला नि, यो दादाको साइकल, यिनको ठुलो दादाको,
होइन, मेरो।
तिम्रो हो। मम्मीले यहाँ छेमाहरूलाई फुपूलाई चाहिँ यहाँ सोन पापडीहरू दिनुभएको थियो, हामीले लिएको इन्डियाबाट। ल कस्तो लाग्यो सोनपापडी? मिठो छ? सोनपापडी मिठो लाग्छ तर म चाहिँ खान्न। आज साथीहरू मैले मकै खाएर म चाहिँ पुरा भर्खर फेरि पेट सफा गरेर आएँ। यता मेरो कान्छाले खाँदैछन् जेठाले, यता मेरो कान्छा यहाँ छन्। अब नुहाउनु पर्छ है कान्छा, नुहाउनु पर्छ, शीतल हुन्छ नि। कानमा कान जोगाएर नुहाउने बेटा, कान जोगाएर नुहाउने। मेरो बाबुको कानमा चाहिँ पिलो आएर खास त मलाई बनाउन भ्याउ छैन, भ्याउन्न। अनि त्यसमाथि फेरि मैले बनाउन थालेँ भने नबनाऊ है नबनाऊ भनेर सरम मान्नुहुन्छ होइन। अनि फेरि एउटा मेरो जेठानी दिदीले पनि मान्नु भयो भयो मलाई नदे भन्नुहुन्छ। सासु मम्मीले चाहिँ मान्नुहुन्छ है। फेरि सासु मम्मी चाहिँ भ्लग्सहरूमा आउन, टिकटकहरू रिल्सहरू बनाउन चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। अनि चाहिँ सासु मम्मी जति बेला पनि मम्मी रेडी हो। अनि त्यसपछि अनि मम्मी चाहिँ हिजो हस्पिटल जानुभएको थियो नि त। अनि त्यसपछि एकदम त्यो खुट्टा दुखेर चाहिँ माथि कम्मरबाट नै, अनि त्यसपछि अनि डक्टर त्यो नसा सम्बन्धीको डक्टरमा चेक गर्नुभएको थियो। अनि पहिला पनि गरिराख्नु भएको थियो, मम्मीको पहिला पनि दुख्थ्यो होइन। अनि त्यसपछि डक्टरले चाहिँ नसाको औषधि दिएर चाहिँ त्यो औषधि खाएपछि चाहिँ अहिले एकदम के एकदम उस चक्कर आए जस्तो हुने, निद्रा मात्रै लाग्ने त्यस्तो भइराख्नु रहेछ कि। अनि मम्मी चाहिँ त्यही भएर चाहिँ सुतिराख्नु भएको थियो होइन। अनि अहिले त बसिराख्नु भएको छ छेमाहरूसँग। त्यस्तो हुँदो रहेछ कि त्यो औषधि खायो भने चाहिँ एक हप्तासम्म चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ डक्टरले भनेको रहेछ है हिजो। अनि त्यही भएर चाहिँ मम्मीले म यो अब खान्न भन्नुभएको थियो। अनि खाएन भने फेरि दुख्छ होइन। अनि त्यही भएर खाएन भने फेरि खुट्टाहरू दुख्छ, हड्डीहरू। अनि त्यसमा मम्मीले खान्न भन्नुहुन्छ। अनि औषधि लिएर फेरि खाना मान्नुहुन्न राख्नुहुन्छ। अनि पछि अलि पछि फेरि दुख्छ। अनि त्यस्तै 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 हुन्छ। अनि मेरो बुढाले चाहिँ हस्बेन्डले चाहिँ औषधि राम्रोसँग खानुपर्छ, छोड्ने होइन नछोड्नु, फेरि फेरि दुखो दुखो भन्नलाई भन्दै बा भन्नुभएको थियो। अनि मम्मीले म खान्न भन्नुहुन्छ। अनि त्यस्तै हो है। अहिले चाहिँ सबैजना हुनुहुन्छ, म देखाउँछु ल होइन। अनि सरम मान्नुहुन्छ कोही कोही फेरि, अनि त्यही भएर चाहिँ अप्ठ्यारो लाग्छ सरम मानेर।
साथीहरू, अनि मैले भ्लग बनाउने बेलामा चाहिँ मान्नुहुन्न के, धेरैजनाले चाहिँ मान्नुहुन्न, देउरानीहरूले पनि मान्नुहुन्न, मेरो जेठानीले पनि मान्नुहुन्न, के अरे भयो भयो नखिच भन्नुहुन्छ होइन। अनि ओल्तिर पल्तिर होइन, अनि सरम मान्नुहुन्छ। अनि यहाँ मम्मीले चाहिँ यता सबै नानीहरू पनि आउनुभएको छ अहिले चाहिँ पर छेमाको छोरीहरू। अनि मम्मीले चाहिँ सबैजना भएको बेलामा चाहिँ हामीले त्यो मिठाईहरू मम्मीलाई सबै सुरुमै दिएको हुन्छौँ कि सबै। अनि मम्मीले चाहिँ मान्छेहरू सबैजना आएको बेलामा चाहिँ झिकेर दिनुहुन्छ।
साथीहरू अब चाहिँ हामी दिदी र म भएर चाहिँ पर फुपूको घरमा जाँदैछौँ होइन। मेरो ससुरा बाबाको चाहिँ बहिनीको घरमा। त्यहाँ चाहिँ फुपूको बुहारी चाहिँ काठमाडौँबाट चाहिँ हस्पिटलबाट चाहिँ अहिले आउनुभएको छ होइन। बिमार भएर चाहिँ हस्पिटलमा एडमिट हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले चाहिँ घरमा आउनुभएको छ। अनि सबैजनाले भेटिसक्नुभयो, ओल्तिर पल्तिर सबै गएर चाहिँ सबै उता उता देउरानीहरूले चाहिँ गएर भेटिसक्नु भएछ है, आफ्नो फुर्सद निकालेर। अनि हाम्रो घरको दिदी र म चाहिँ आज भेट्न जाँदैछौँ है। अब हामी चाहिँ निक्लिन्छौँ होला। फेरि निक्लिने भनेको चाहिँ एकजना चाहिँ को आउनुभएको छ होइन, दुईजना चाहिँ हस्बेन्ड वाइफ भएर आउनुभएको छ। अनि मेरो चाहिँ जेठानी पर्नुहुने रहेछ। अनि त्यसपछि हामीले चाहिँ फेरि भर्खर दिदीले पानी दिन थाल्नुभएको छ कि लिएर। अनि अब हामी निक्लिन्छौँ साथीहरू। अह नि
ए यसको बेलौतीको ए
बेलौतीको निम्बुको ठिकैको लेखाएको रहेछ कि धुमखटाउसित मलाई थाहा भएन उसैले के
कसले लेखाएको? ए राम्रो त हो नि, यसो राम्रो त हो नि लेखाएको।
बाबु,
त्यो टिटे भन्छ नै हो त्यही हो।
ए बिहार राखिसक्नु भएको यता
खै त ऊहरू
राखेको के पातो लगाएर भित्र
उला रहेछ।
जाऊँ, यताबाट जाऊँ है।
साइकल चलाउनु जानेको रहेछ नि सानोले त।
साथीहरू, हामी चाहिँ अहिले यहाँ फुपूको घरमा आइसकेको छौँ। अनि फुपू चाहिँ यहाँ बेर्नाहरू लगाउँदै हुनुहुन्छ। अनि नजिकै हो घर होइन हाम्रो घरदेखि। अनि पुसै फेरि यतै इन्डियामै हुनुहुन्छ होइन, सर्भिस गर्दै हुनुहुन्छ अझै पनि। उहाँ पुसै चाहिँ लाहुरे नै हो, फौजी हो, अझै पनि सर्भिस हुनुहुन्छ, रिटायर हुनुभएको छैन। अनि घरमा चाहिँ फुपू अनि फुपूको दुईवटा बुहारी अनि त्यसपछि नाति नतिनाहरू हुनुहुन्छ होइन। अनि छोराहरू चाहिँ दुईवटा छोराहरू चाहिँ उता दुबईतिर नै हुनुहुन्छ होइन, दुबईमै गर्नुहुन्छ होइन। अनि त्यसपछि नानी हुनुहुन्छ, सबभन्दा सानो छोरी हो। अनि नानीको चाहिँ बिहे भइसकेको छ है, छोरीको चाहिँ होइन। अनि यहाँ चाहिँ फुपूको जेठी बुहारी बिरामी हुनुहुन्छ नि त, उहाँको बहिनी आउनुभएको रहेछ माइतबाट।
के हो हजुरको नाम?
मेरो नाम इवान्सी सुनार।
इमान्सु?
इवान्सी।
इवान्सी? अबे हजुरको नाम त मेरो बाबुको जस्तै।
त्यो नसा च्यापिएर कुहे जस्तो नसा के ए भएर अनि त्यो हड्डी काटेन अरे।
ए त्यस्तो कुहे जस्तो हुने रहेछ
यो त्यो च्यापिएर त कामै नगर्ने। यो त दिदी यस्तै यस्तै उचालिदिन्छु नि तलैसम्म, त्यो काम नगरेर के। यो तिखा त अगाडि आएको थियो कि मेरो त, अँ यो तिखा पक्लक्कै अगाडि आएको थियो।
है।
साथीहरू यहाँ चाहिँ म पकाउन लागेको छु है। कति ठुलो कराई बसालेको छु मैले यहाँ आज। दुईवटा कुखुरा काट्नु भएको रहेछ कि, त्यही भएर चाहिँ सधैँ पकाउने भन्दा चाहिँ ठुलो साइजको कराई छ है यो चाहिँ। अब चाहिँ म पकाउँछु। तल आगोमा पकायो भने झन् छिटो पनि हुन्छ, मिठो पनि हुन्छ कि साथीहरू, त्यही भएर चाहिँ यहाँ तल बनाउनु लागेको। माथि पनि खत्रै गर्मी छ। अनि साथीहरू यहाँ चाहिँ दिदीले नुन, बेसार अनि प्याज अनि टमाटर पनि ग्राइन्ड गरेर लिनुभएको छ है। मैले मसला त अघि नै लिएर आएको छु। यहाँ दिदीले मसलाहरू सबै रेडी गर्नु। अब मेरो तलको मासु पकाउने जिम्मा मेरो साथीहरू। यो चाहिँ चोपरबाट ग्राइन्ड गर्नुभएको, ग्राइन्डरबाट लिएर कस्तो मसिनो मसिनो हो नि प्याज टमाटरहरू। पसिना त बढ्नु भइसक्यो। खस्यो एउटा, मासु खस्यो एउटा।
अब 10 टाका ठुलोवाला हो नि, राम्रै छैन, राम्रै छैन। के जाम लिनलाई।
साथीहरू कस्तो घाम भयो यहाँ, आगो नजिक गर्दाखेरि म चाहिँ बाहिर बाहिर बेला बेलामा चाहिँ बाहिर निस्किँदै अनि भित्र आएर चलाउँदै गरिरहेको छु। अनि चाहिँ खत्रै घाम छ साथीहरू।
बल्ल भुट्टिँदैछ है साथीहरू। अब साथीहरू हेर्नु है हाम्रो तलको भान्सा कोठा कस्तो,
अनि फेरि माथि ट्याङ्की फिट गरेर त्यो बाथरुम टोइलेटको प्लम्बिङ गर्ने हो।
वासिङ मेसिन पनि यहीँ छ लुगा धुनलाई। अरू यस्तो सामान छ,
एकचोटि हजुरले कुरा गर्नुहुन्छ र एकचोटि कुरा गर्नु।
गहुँहरू होला सायद, गहुँ रहेछ कि यो सबै गहुँ, यो सबै गहुँहरू रहेछ।
फिस त धेरै त भएन र हजुरले पनि सोध्नु न यसो,
धानहरू त धान कोठामा छ, यो चाहिँ गहुँहरू हो साथीहरू।
हजुरलाई थाहा छ नि त। किनकि
अलि दुना छैन नि त भैँसी, त्यही भएर चाहिँ यहाँ दुधहरू हुन्न, नत्र भए यहाँ मुही पार्ने दुध राख्ने ठाउँ पनि यहीँ हो। यहाँ चाहिँ तिन बहिनीको छोराछोरी हुनुहुन्छ है। यता नानी, दुईजना नानी चाहिँ पर माइली छेमाको, चाहिँ काइली छेमाको बाबु, अझ नानी त पढ्दै हुनुहुन्छ उता बेङ्गलोर चाहिँ बाबु। यताखेरि जेठीको, मेरो बुढाखेरि यहाँ कुराकानी गर्दै हुनुहुन्छ। हे साथीहरू, अब यहाँ बस्नु पर्यो साथीहरू, डर छ यहाँ हेर्दै नजिकैबाट। अब खानासाना पकाएर चाहिँ नुहाउनु पर्ने हुन्छ साथीहरू लास्टमा चाहिँ। अहिले